कति ठुलो रहेछ यता। भिड पनि फलामकै भएको है।
स्ट्रङ छ नि।
हेर्नुहोस् है, खसी काट्नुको लागि चक्कुहरू यहाँ होला सायद त्यो। एउटा नेपाल लाँदा भए के हुन्छ? कति हुन्छ? 11 रिङ्गेट। 11 रिङ्गेट हुनुपर्ने, 13 रिङ्गेट हिसाब गरेर केटो साथी चाहिँ त्यहाँ बिस्केट गर्दा।
Are you ready?
यस्तो सामानहरू छ यता चाहिँ। भाँडाकुँडा पो छ त, भाँडाकुँडा। मलाई भाँडाकुँडा त चाहिएको छैन। माथिबाट राइस कुकरहरू, चिसोहरू। तर मैले खोजेको चिज चाहिँ नभेटाउने भयो यो पसल मार्केटमा छैन जस्तो छ सामानै। यहाँ आउनु न, यहाँ यो ब्रस खोजेको पाइनँ के,
पुरुष दाँत माझ्ने ए यहाँ त छ र।
लुगा धुने खालको है। खै सामानहरू त यो पसलमा पाइँदैन क्या हो? कता जानु त? अर्कोमा जानु? यो किचनमा चाहिने सामान रहेछ, मैले त अघि त देखिनँ त फेरि। ए अँ है, यस्तोले धुन्छ लुगा, अलिक कडा खालको छैन साथी। यो खालको लान्छु। थ्याट, अघि यत्रो खोजेँ नपाएको।
नसक्ने कलर चोइस यो अलि लुज छ, यो अलि स्ट्रङ।
3 रिङ्गेट 50 पैसा रहेछ।
यो ठिक छ त, इन्डो स्ट्रङ र यो एउटा कलर कुन यो त फुस्के छ त।
किन
कता
खुसी केही हुँदैन। लुगा धुने ब्रसलाई 3 रिङ्गेट 50 पैसा। चक्कु लाने हो। डाडु पनि त यस्तो त है, टेक्लेक टेक्लेक गइहाल्छ कि यो।
कलर पनि पाउँछ चार।
यस्तो खालको त होइन यो। बिँड पनि के, बिँड पनि फलामकै भएको है।
स्ट्रङ छ।
हेर्नुहोस् है, खसी काट्नुको लागि चक्कुहरू यहाँ होला सायद त्यो।
ए
एउटा नेपाल लाँदा भए के हुन्छ?
दिँदैन होला
लान्छ त मान्छेले। कति रिङ्गेट यसको?
लकेटमा लाउँछ।
कस्तो छ भित्र?
यहाँ सबै लेखेको 35 रुपियाँ।
होइन, यो त चाहिँ 28 रिङ्गेट पऱ्यो।
त्यो अलिक सानो रहेछ, भारी रहेछ।
खासै भारी छैन है यो त है, हो त्यो चाहिँ भारी छ।
यो चाहिने
चेप्नेहरू छ है, सेकुवा बनाउँदाखेरि चेप्ने। हल्का रहेछ, अलिक गह्रौँ खालको छैन।
यो
यो चाहिँ ठुलो, यो डह्रो हुँदैन यो कि फेरि बिँडो हल्लिहाल्छ।
बर्फी छ नि यो
हो, यो त डेन्जर रहेछ,
घरमा छ।
राँगाको खुट्टा काट्ने खालको रहेछ। साबुन नलैजाउँ क्या हो आज? साबुन सरफ पनि छ अहिले त, भोलि पर्सि यो भित्र भिडियो दिनु मिल्छ?
सरफ लान त
ब्लग
कहाँ भइहाल्छ के हो।
मार्दैन। ल हेरिदिँदै गर्नुहोस् है। यता चामलको रहेछ यता चाहिँ। यो चाहिँ भाँडा माझ्ने खालको।
एसी किन बन्द गर्यो यिनीहरूले? बिग्रेको?
एसी हुँदैन यहाँ।
जाउँ माछा हेरौँ। माछा कत्रो कत्रो छ यहाँ हेर्नुहोस् है गाइजहरू। ल माछै माछा, मासु, यो राँगाको गोरुको माछा, माछा त कत्रो कत्रो छ माछा त गाइजहरू। कति ठुलो रहेछ यता। त्यता सागसब्जीहरू ऊ पर काउन्टर हेर्दै गर्नुहोस् है भिडियो। ल यस्तो सागसब्जी ताजा ताजा मलेसियामा
खै हेर्छु।
माछा त आम्मा, जिउँदो माछा रहेछ उताको कुनामा चाहिँ पोखरीमा। के हेर्नुभयो? सागसब्जी चिसो निकाल्नु न।
के लिइसक्नु भयो तपाईँले?
अब केही नलिने, यही दुइटा भयो। खाना लिने उहाँ पर गएर होटलमा। तेल, खाने तेल,
तेल सेल
तेल नबोको खाना पकाइ खाइँदैन किन?
साबुन सरफ तेल सेल यसो अब चिउरा लिने यहाँ छ।
कफी रहेछ यहाँ चाहिँ।
चिउरा कफी बिस्कुट सिस्कुट आइटम पछि खानुलाई चनाचुर सनाचुर
कता
रातो भाले खाने लानु, केटाले रातो भाले भन्दा खाने चिउरा नेपालबाट आएको हो,
बुटेको होला यो है, रातो भाले।
भक्तपुरबाट आएको,
हेर्नुहोस् है नेपाली चिउरा भक्तपुर
नेपालबाट आएको।
बुटेर आएको होला है। क्रुम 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 नखाउँ हो यो।
दामी हुन्छ।
चिसो निकाल्नु त लु,
कुन चिसो निकाल्नु
तपाईँ हालेको सानो ठुलो
के निकाल्नु
रेड बुल रहेछ। ल म चाहिँ अहिले मार्केटमा घुम्दैछु। यहाँ के के सामानहरू चाहिने सामानहरू लानु पऱ्यो भनेर हेरिदिँदै गर्नु होला भिडियो। आज निकाल्नु न चिसो,
कुन निकाल्नु
के खानु भने यो फेन्टा
के खाने र
कहिले खाउँला उता। भुइँकटहर, अङ्गुर, अङ्गुर पनि रहेछ। कत्रो कत्रो अदुवा, अम्बक खाने हो त अम्बक, लसुन, आलु, चटनी। यहाँनिर काउन्टर आउनु दिन उता होटलमा गएर नास्ताहरूमा यहीँ दिँदा हुँदैन। कति भिड हो मान्छे मान्छे।
यहाँ बेला अब एकछिन भिड हुन्छ।
भोलि आइतबार, आज
किन है?
कति रिङ्गिट लियो?
30 5 35।
यहीँ छेउमा हाल्नु हो, त्यहाँ यहीँ बिचमा हाल्नु।
त्यहाँको बादशाहको पालै
भुइँ कटर
किलो
यता यता जाउँ, पासामाल नजाउँ आज, यहीँ होटलमा जाउँ। अब मार्केटबाट निस्केर यहाँनिर चिसो खानु पर्यो, खाजासाजा होटलमा। भिडियो इन्जोय गर्नुहोस् है साथी सबैजना। यहाँ खाना लगेर जानु पर्यो होला, खाना लगेर जानु पर्यो, खाना लानु पर्यो।
त्यो मासु के लानु
चिकन सिकन कस्तो बासी जस्तो है खाना पनि।
ऊ माथि राम्रो पाउँछ त्यहाँ जाने।
कहाँ अर्कोमा जाउँ त, त्यहाँ अर्कोमा जाने भयो ल। यसमा मन परेन
3 बिघा
पल्लोमा। समोसा रहेछ यहाँ, रोटी खाऊँ समोसा। चिकन लिन्छु होला म।
कुखुरा कुखुरा खसी गोरु
गोरु लानु पऱ्यो हो।
घुरा
खाना प्याक गरेको भन्नु
माछा साछा
यो पो लानु पर्ला हौ। कलेजोहरू, कलेजो
कलेजो छ यो पनि छ कलेजो। यो चाहिँ गोरु होला, यो कुखुराको
कुखुराको त्यो चाहिँ
सोध्नुपर्छ।
हेर्नु त सब्जीहरू
यो होला
भैँसा यो लानु पऱ्यो।
भैँसीको, भैँसीको कलेजी गोरु।
भैँसीको कलेजो, कुखुराको कलेजो है।
यो लाने प्याक गर।
यो लानु
एउटै मात्रै कि दाल
नास्ता
खाना तपाईँ नखानु
खाऊ न। लास्टै गर्मी रहेछ यो। समोसा खानु, आलु मात्रै हाल्दैछ।
यस्तै भयो। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। एकछिन बजार मार्केट घुम्न आइएको थियो अनि भिडियो बनाउनु मन लागेर भिडियो पनि बनाइहालेँ। खासै विशेष भने केही पनि छैन, तैपनि यसो मनोरञ्जनको लागि लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु सक्नुहुन्छ। अनि गीत बजेको छ पछाडि सायद डिस्टर्ब भइरहेको छ।
2 रुपियाँ खेपामा
नहीं, आप तो पूछा कि नहीं पानी के बाद हैं?
ए म त ठिकै ठिकै छाडेर
आप बोला है उधर, मैं देखा उधर एक बड़ा पानी भी है, मैं जोर लिया, मैं उसको पूछा भी
हमारा नहीं है।
नै।
पानी भी है, वो बोल रहा है।
नहीं, वो हम
अब चाहिँ हामी खाजासाजा खाइयो, अब कम्पनीतिर जाने हो। अनि खानाको 7 रिङ्गेट अनि समोसा 4वटाको 4 रिङ्गेट, 7 7 4 कति हुन्छ 11 रिङ्गेट। 11 रिङ्गेट हुनुपर्ने, 13 रिङ्गेट हिसाब गरेर केटो साथी चाहिँ त्यहाँ डिस्कस गर्दा 2 रिङ्गेटको लागि पनि डिस्कस गरियो। र विशेष भन्ने खासै छैन। नयाँ नयाँ हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ च्यानलमा, केही नबुझेका कुराहरू पनि राख्न सक्नुहुन्छ।
सिधा राख्नुहुन्छ खति तेर्सो भयो खाना अरे बुब्लुक हुन्छ है।
के त्यो हुन्छ, त्यसले प्याकिङ फेरि बाङ्गो गरिदिएछ। दामी भयो।
त्यसलाई थप्छ न 2 रुपियाँ पकाउनु आउँछ।
अब रात पर्यो, यस्तो दामी छ, बेलुका भयो। बाई बाई सबैजनालाई धन्यवाद। यहाँ हाम्रो पदम लाफा हेल्प गर्दै हुनुहुन्छ।
7 5 13।